ल, हामी चाहिँ यहाँ हाम्रो दिदीलाई भेट्दैछौँ। नमस्ते दिदी है। ल, तँलाई पनि welcome छ है मेरो भ्लगमा।
मलाई चोर च्यापिरहेको मेरो हाततिर फेरि।
ल, तँलाई होइन, त्यस्तो नर्मल हो। ए कमै हात त हल्ला हाई भनेर भेट्न पऱ्यो कि।
ए हाई हाई।
एकदम एकदम भाइहरूले गर्ने ठाउँमा दाइ जहिले
विशेष के दाइ, विशेष के?
तन मन धन सब।
ओहो, हामी चाहिँ गाउँपालिकाभित्रबाट निस्किसक्यो। अब हाम्रो गकुली रेग्मी उपाध्यक्ष दिदीलाई र हाम्रो यहाँ मेयर, उपमेयर र उपाध्यक्ष होइन कि उपमेयर र मेयरलाई पनि भेटिसक्यौँ। भेटेर चाहिँ उहाँहरूले जे होस् राम्रै पोजिटिभै कुरा गर्नुभयो र हाम्रो दुईजना मिलेर चाहिँ हाम्रो फुटबल निर्मल समाज क्लबको लागि फुटबल हुँदैछ नि त, त्यसको लागि फर्स्ट प्राइज चाहिँ उहाँ दुईजना मिलेर हामीले चाहिँ फर्स्ट प्राइज 40,000 राखेको छ भाइहरूले। अनि त्यसमा चाहिँ फर्स्ट प्राइज होइन उहाँहरूले जे होस् के हो के भन्ने उहाँहरूले जे होस् प्राइजको लागि चाहिँ एक्सेप्ट हामीले त्यतिसम्म पनि भनौँ न एउटा कुरो एक्सपेक्ट गरेको थियो नि, जे होस् हल्का त्यति गरेको एक्सपेक्ट चाहिँ हाम्रो पुरा भयो।
जे होस् हामीले
त्यही हुनुहुन्छ हाम्रो यहाँ हुनुहुन्छ। अब जाऊँ न गएर अब भेटेर के कस्तो कुरा गर्नुहुन्छ उहाँहरूले, अनि त्यो अनुसारले गरेर जाने।
ब्यालेन्स दिने मान्छे चाहियो नि त यहाँ।
के दिन पर्ने केही ल्याएर म बोल्दाखेरि भन्छ एकैछिन। ठोडी गाउँपालिकाभित्र हुने गेम हो, तपाईँहरू हामी मिलेर चाहिँ सम्पन्न गर्नुपर्छ, आफ्नो सोच्नुपर्छ, आफ्नो ठाउँ हो, आफ्नो ठाउँ बनाउने आफैले नै हो। त्यही हो। अब हामी चाहिँ अब यहाँ गाउँपालिकाबाट जे होस् जति हामीले सोचेको थियौँ त्यति चाहिँ जे होस् भनौँ न एक्सपेक्ट जे होस् यति एक्सपेक्ट यति गरेको थियौँ तर हल्का यति नै भयो होइन। जे होस् हाम्रो गकुली रेग्मी दिदी उपमेयर र मेयर लालबहादुर श्रेष्ठ अङ्कललाई पनि धेरै धेरै धन्यवाद उहाँहरूले। Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आज चाहिँ हामी हाम्रो भाइहरूले चाहिँ अब गेम राख्दैछ। ओ अङ्कल नमस्ते। हामी चाहिँ हाम्रो भाइहरूले चाहिँ गेम राख्दैछ फुटबल टुर्नामेन्ट होइन, नकआउट ठोडी वार्ड नम्बर 1 चौतारामा, बिस्तारै हिँड्न चौतारामा। जे होस् हजुरहरू सबैलाई निमन्त्रणा इन्भाइट पक्कै पनि छ होइन। अब ठोडी गाउँपालिका बिस्तारै हिँड्दै ठोडी गाउँपालिकाभरिलाई सबैलाई अब निमन्त्रणा छ गेम खेल्ने साथीहरूलाई। अनि आएर चाहिँ एकदम अनुशासन ढङ्गले अनुशासित भएर खेलिदिनु होला। अब मेरो भ्लग मार्फत मैले फुटबल गेम पनि मैले सकभर मैले त्यहाँको कन्टेन्टहरू खिच्ने प्रयास गर्छु। हजुरहरूले चाहिँ मेरो भ्लग मार्फत हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी ठोडी गाउँपालिका हाम्रो उपमेयर र मेयर लालबहादुर श्रेष्ठ र उपमेयर गकुली रेग्मी दिदीलाई हामी चाहिँ सानो निमन्त्रणा लिएर चाहिँ एउटा केही हाम्रो लागि केही हेल्पफुल हुन्छ कि भनेर चाहिँ हामी चाहिँ गाउँपालिका जाँदैछौँ। अनि हामी चाहिँ अहिले केटाहरू छ, हाम्रो भाइहरू छ। अब म पनि अब त्यसरी चाहिँ नि घरबाट निस्केको थिएन। अनि भाइहरूले चाहिँ कति रिक्वेस्ट गर्यो, अनि ल जाऊँ न दाइ होइन भन्ने चाहिँ नि एउटा अब भनेपछि अब किन नजाने त नि भाइहरूले गरेको ठाउँमा होइन भनेर चाहिँ म अनि जाँदैछु। हामी चाहिँ दुई चारवटा बाइकमा हामी डबल डबल जाँदैछौँ। अनि त्यही हो, अब हजुरहरूलाई म बाटोमा गएर बाटोमा जाँदै अब होइन हजुरहरूसँग अब म भ्लग सुट गर्दै कुरा गर्दै जाउँला। अनि हाम्रो अब अमृत भाइले पनि अब अगाडि पुगिसक्यो। अमृत भाइले पनि अब गेमको के कस्तो हो भनेर चाहिँ नि गेमको लागि केही कुरा अमृत भाइले पनि पक्कै पनि राख्नेछ मेरो भ्लग मार्फत। अनि त्यही हो, हजुरहरूलाई सबलाई एकदम इन्भाइट छ होइन। ठोडी वार्ड नम्बर 1 चौतारामा नकआउट फुटबल प्रतियोगिता हुँदैछ सायद भोलि पर्सिदेखि। अनि त्यही भएर आज चाहिँ यो भ्लग मैले सकभर बेलुकै अपलोड गर्छु। अनि यो तपाईँहरू चाहिँ आइदिनु होला एकदम भव्य र बिस्तारै बिस्तारै। हावा आयो कि हावाले केही बोलेकै बुझ्दैन कि, अनि हिँड हिँड अलिक स्लो एउटै रेसमा हिँड्न। अनि भव्य र सभ्यताले हामी सबै मिलेर ठोडीवासी मिलेर सफल गर्नुपर्छ। र आगामी दिनहरूमा अझै हामीभन्दा पछिको भाइ, हामीभन्दा पछिको पिँढीहरूले राम्रो गर्दै जाओस् होइन। अब एउटा खेलकुद भनेको राष्ट्रियको।
राष्ट्रको गहना पनि हो। त्यसरी चाहिँ हामीले लिएर हाम्रो गाउँपालिका, ठोडी गाउँपालिका सबै साथीभाइ दाजुभाइ मिलेर, किनकि आफ्नै ठोडी त हो नि, आफ्नै गाउँ त हो नि होइन, सबै मिलेर अघि बढ्नुपर्छ। यो लडाइँ झगडा पहिलाको दिनहरूमा जे जे हुनु थियो भइहाल्यो, अब चाहिँ त्यस्तो नहोस् र त्यस्तो हुने पनि छैन होइन, पक्कै पनि। किनभने अब सबैले पोजिटिभ माइन्डले सोचेर चाहिँ नि अघि बढ्नुपर्छ भन्दै चाहिँ नि मेरो भ्लग म अघि बढाउन गइरहेको छु। मेरो भ्लग हेरिदिनु होला सबैले, जो जो नयाँ हेर्दै हुनुहुन्छ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पक्कै पनि गर्नुहोला। अनि यहाँ चाहिँ हामी बाइकमा छौँ, अलिकति हावा आएको भएर हावाले गर्दाखेरि पनि सुन्दैन कि बोलेको। अनि हाम्रो चाहिँ सञ्जय भाइ या सञ्जय भाइ चाहिँ भाइ भन
हाई हेलो।
बाइक चलाउँदैछ, अनि म चाहिँ पछाडि बसेर भ्लग गरिरहेको छु। त्यही हो, अब म हाम्रो केटाहरूलाई पनि अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु। ल एकछिन अगाडि हाइवेमा निस्केपछि गफ गर्दै जाउँला होइन, यही विषयमा। आजको कन्टेन्ट चाहिँ मेरो यही फुटबलकै लागि हुनेछ। म अगाडि गएर भाइहरूसँग गएर भेट्नेछु है त। दुईजना बाइकमा अगाडि गइसक्यो, एकजना पछाडि नै छ क्या हो। त्यही हो, हजुरहरूलाई एकछिनमा भेट्छु म फेरि।
खोइ खोलाले पुरै यता हानेर रहेछ क्या।
यो ठोडीको यो हाम्रो ठोडी खोलामा चाहिँ यहाँ काम हुँदैछ, त्यहाँनिर ड्याम्पिङ हुँदैछ, पुरा जेसिबी टिप्परहरूले काम हुँदैछ। त्यो त्यहाँ खोलाले हानेर नेपालै लैजाला जस्तो गरिसक्यो। हाम्रो अरू चाहिँ आउँदैछ, यहाँ अमृत भाइहरू अगाडि हिँड्दैछ। दामी छ आजको पनि वेदर। अगाडि welcome है, welcome welcome welcome. यो चाहिँ हाम्रो एकदम दामी लोकेसन भएको चाहिँ ठोडीको सेतो भिर, ठोडी खोला पुल, हाम्रो राष्ट्रिय झन्डा। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
भ्याएन
यहाँ चाहिँ हाम्रो नेपालको पानी चाहिँ यसरी पुरा बिहारतिर लैजान्छ कि। यही पानीको विषयमा पनि नेपाल र इन्डियाको मारामार पनि भएको कति कहानीहरू छ योभन्दा पहिला पहिलाको दिन वर्षहरूमा। दह्रो भिडन्त पर्छ नेपाल र इन्डियाको। मेरो भ्लगमा मेरो भान्जा र मेरो दोस्तलाई ल welcome छ है भाइहरूलाई।
भाषा आएन।
अहिले हामी चाहिँ ठोडी दुई होइन 3 रामनगर आइपुग्यौँ। ठोडीदेखि काठमाडौँसम्म यो चाहिँ त्यहाँबाट जाने गाडी हो, ठोडी सुपर डिलक्स। घर बन्दै रहेछ। यता चाहिँ होस् हाम्रो एक नम्बर मात्रै हो कि लास्टै पिछडिएको त। दुई पनि लगभग ठिकै छ, अलि दुई पनि भनौँ होइन, नत्र त यता त लास्ट डेभलप के डेभलप। र हाम्रो नेताजीहरू हाम्रो वार्ड नम्बर 1 छोरीलाई पनि यसो ध्यान दिन पर्यो हजुरहरूले। अब यता र त्यतामा धेरै डिफ्रेन्ट छ के डेभलपको, कति डिफ्रेन्ट के, केही पनि छैन त। अनि हेर्दै हाम्रो त वार्ड नम्बर 1 त पुरा कहाँ हो कहाँ हो, कुन कुनामा कुन जङ्गलमा पसे जस्तो छ। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ मेरो भ्लग मार्फत। अब यता हेर्ने हो भने पुरा होइन कुनै ठुलै सिटी एउटा हुन्छ नि त, त्यो होस् बजारै छिरे जस्तो छ। हाम्रो चाहिँ वार्ड नम्बर 1 चाहिँ अति पिछडियो होइन। त्यो कुरामा पनि अलिकति डेभलपको हिसाबले चाहिँ अलिकति हजुरहरूको ध्यान आकर्षण गर्न मैले चाहेँ, ध्यान केन्द्रित होस् वार्ड नम्बर 1 को लागि। हामी चाहिँ अहिले बर्बनगर आइपुग्यो। हामी अहिले बर्बनगर मनिष घले सरको ससुराली आइपुग्न लाग्यो। ल है मनिष सर मेरो भ्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। तपाईँको ससुराली आइपुग्यो, हामी चाहिँ ससुराली अवलोकन गर्नुहोला। हाम्रो मिस रूपा भाउजू देवरको च्यानल सब्सक्राइब गर्नुहोला। हजुरको घर हेर्नु है। जानी जानी ल केटाहरू बल्ल आयो कुद्दा कुद्दा। यो पुल चाहिँ दामी छ क्या। वाउ,
ढुङ्गा एउटा छैन यो पुलमा यार। खोलामा ढुङ्गा, खोलामा ढुङ्गा एउटा छैन।
ल
होइन, रोक्नु, एउटा छलफल एउटा यसो सानो सानो
ल हाम्रो केटाहरूलाई नि यता भेट भयो।
अलिकति अलिकति
ओ रवि, ल यसो हाई भन् मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेनस् भने गर ल। हाम्रो ल रतन सर
हेलो।
होइन, हाम्रो लालबहादुर श्रेष्ठ हुनुहुन्न अरे जस्तो कुरा सुने मैले। अनि गकुलीजी चाहिँ हुनुहुन्छ अरे हाम्रो गकुली दिदी। अब जाऊँ न गएर अब भेटौँ के कस्तो कुरा गर्नुहुन्छ उहाँहरूले।
ब्यालेन्स दिने मान्छे चाहियो नि त यहाँ।
अनि त्यो अनुसारले सर जाने के दिन पर्ने केही ल्याएर सर भइहाल्यो नि, त्यही बुझाउने। अब धेरै थोरै के कस्तो गर्न सक्नुहुन्छ म भनिदिउँला हिँड्न के भन्नु। ल हाम्रो हेलो एभ्री वान, म भन्दा नि हामी भनौँ न केटाहरू सबै गाउँपालिका आइसकेको छ हाम्रो गाउँपालिका। त्यही हो, यहाँ चाहिँ गाउँपालिकाको यता स्कुलको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठोरी गाउँपालिका, ठोरी गाउँपालिकामा पर्छ। यो हाम्रो ठोरी गाउँपालिका 4 मा पर्छ। ल केटा हो, ल केटा हो, फाइनल्ली हामी चाहिँ गाउँपालिका आइसकेका छौँ।
ल जाउँ न त, यसो कुरा गरौँ, कता हो अफिस, के हो, कसो हो, सानो
ल ल
के छ, कसो छ। यो रोलर चाहिँ नि, रोलर यत्तिकै बसिराखेको रहेछ, लिएर गएर यसो सदुपयोग गर्न पाए
अब माथि जाने, सदुपयोग गर्ने वार्ड नम्बर 1 मा चाहिँ सदुपयोग गर्नै पर्ने भयो।
केही हुन्थ्यो कि।
ल हामी चाहिँ गाउँपालिका पनि आइसक्यौँ, निस्किँदैछौँ। चाहिँ एकदम भिड छ गाउँपालिका हाम्रो। हाम्रो अब गोकली रेग्मी दिदीलाई हामी भेट्दैछौँ। ल हामी चाहिँ यहाँ हाम्रो दिदीलाई भेट्दैछौँ। नमस्ते दिदी है, मिल्छ कि मिल्दैन, मैले यहाँ नमस्तेसम्म मात्रै भयो भने भ्लग लिएर आएँ।
A few moments later.
ल एभ्रिवान, हामी चाहिँ गाउँपालिकाभित्रबाट निस्किसक्यो। अब हाम्रो गकुली रेग्मी उपमेयर र मेयरलाई पनि भेटिसक्यौँ। भेटेर चाहिँ उहाँहरूले जे होस् राम्रै पोजिटिभै कुरा गर्नुभयो र हाम्रो दुईजना मिलेर चाहिँ हाम्रो फुटबल निर्मल समाज क्लबको लागि फुटबल हुँदैछ नि त, त्यसको लागि फर्स्ट प्राइज चाहिँ उहाँ दुईजना मिलेर हामीले चाहिँ फर्स्ट प्राइज 40,000 राखेको छ भाइहरूले। अनि त्यसमा चाहिँ फर्स्ट प्राइज होइन उहाँहरूले जे होस् के हो के भन्ने, उहाँहरूले जे होस् प्राइजको लागि चाहिँ यसो हामीले त्यतिसम्म पनि भनौँ न एउटा कुरो एक्सपेक्ट गरेको थियो नि, जे होस् हल्का त्यति अलिकति गरेको एक्सपेक्ट चाहिँ हाम्रो पुरा भयो।
जे होस् हामीले
त्यही हुनुहुन्छ हाम्रो यहाँ हुनुहुन्छ सनम।
हामीले जे होस् अपेक्षा गरे अनुसारको उहाँहरूले राम्रो कुरा गरिदिनु भयो।
अनि हाम्रो गेम चाहिँ अब भन्न सनम, अब हाम्रो गेम चाहिँ सबै मिलेर होइन, ठोडीवासी पहिलाको जस्तो नहोस् होइन, त्यो हुँदैन पनि।
सबै मिलेर शान्तिपूर्ण रूपले भव्यताका साथमा
सबैलाई सम्झाएर राम्रोसँग सम्झाएर सहमतिमा गेम सम्पन्न हुन्छ सिधा कुरो।
हाम्रो चाहिँ अलिकति लाइटमा जान, हाम्रो चाहिँ अब निर्मल समाज क्लबको समितिको
सफल कार्य समितिको अध्यक्ष।
कार्य समितिको अध्यक्ष छ।
अब काम
त्यही हो, अब हाम्रो चाहिँ त्यही हो। अब त्यसको बारेमा कहिलेबाट के हो भन्दै त हल्का।
अब हाम्रो
हाम्रो अब खेल उद्घाटन चाहिँ 15 गते 1 बजेबाट सुरु हुँदैछ। हाम्रो अब यस पिस कप फुटबल नकआउट प्रतियोगितामा 12 टिम सहभागी हुनेछन्।
एकछिन चुप न केटा।
त्यसमा ठोडी गाउँपालिका र बाँदरझुलालाई समावेश गरिएको छ। 12 टिमभन्दा चाहिँ हामी इन्ट्री नलिने, किनभने समयको अभावको कारणले गर्दा हामी इन्ट्री नलिने भएका छौँ। र यस गेमलाई हामीले हाम्रो युवा साथीहरूले एकदम हेल्पफुल गर्नुभएको छ, मिलेर एकदम साथ दिनुभएको छ होइन।
मिलेर चाहिँ सम्पन्न गर्न पर्यो।
आगामी दिनहरूमा गेमलाई पनि यसरी साथ दिएर एकदम
ल हस्, त्यही हो, रमाइलो तालले अब
रमाइलो तालले गेमलाई सम्पन्न गरिदिनु हुनेछ भन्ने मेरो ठुलो आशा छ।
ल ल तपाईँलाई पनि धन्यवाद। ल अमृत भाइ, त्यो हाम्रो गेमको बारेमा यसो के हो, कसरी सम्पन्न गर्ने के हो,
एकदम ठिक छ दाइ, सोचेभन्दा धेरै राम्रो होला जस्तो छ।
रिस्पोन्स होइन गाउँपालिकाबाट पनि।
अब सबैतिर समग्रमा हेर्दाखेरि सबैजना सकारात्मक देखिँदाखेरि अलिकति उत्साह पनि बढेछ अहिले चाहिँ। अब गेम, अब हाम्रो उद्देश्य चाहिँ यति हो, गेम चाहिँ सम्पन्न गराउनु, त्यो पनि झगडा बिना झगडाको है, झगडा सगडा नभइकन पहिलाको जस्तो काण्डहरू नमचाइकन अब एउटा शान्त वातावरणमा सबैले पोजिटिभ लिइदिनु होला।
त्यो पहिला जस्तो अब त्यो नहोस्, सबैले चाहिँ पोजिटिभ हिसाबले के
अब त्यस्तो नहोस् भन्ने हाम्रो पनि चाहना हो। अब भइहाल्यो त केही नै गर्न सकिन्छ र सकेसम्म नहोस्।
त्यही हो। हस् हस् त नमस्ते होइन, त्यही हो।
हस् त नमस्ते।
अब धेरै थोरै भाइहरूले नि सानोतिनो अब कुरो राखिदिइहाल्यो गेमको बारेमा। त्यो तपाईँ हामी अब ठोडीवासी ठोडी गाउँपालिकाभित्र हुने, ठोडी गाउँपालिकाभित्र म बोल्दाखेरि भान्जा एकैछिन, ठोडी गाउँपालिकाभित्र हुने गेम हो।
तर एउटा कुरा यार, कुरामा कुरा आएअनुसार होइन यस्तो
तपाईँहरू हामी मिलेर चाहिँ सम्पन्न गर्नुपर्छ, आफ्नो सोच्नुपर्छ, आफ्नो ठाउँ हो, आफ्नो ठाउँ बनाउने आफैले नै हो। त्यही हो। अब हामी चाहिँ अब यहाँ गाउँपालिकाबाट जे होस् जति हामीले सोचेको थियौँ त्यति चाहिँ जे होस् भनौँ न, एक्सपेक्ट जे होस् यति एक्सपेक्ट यति गरेको थियौँ तर हल्का यति नै भयो होइन।
एक्सपेक्ट गरेको भन्दा धेरै
जे होस् हाम्रो गकुली रेग्मी दिदी उपमेयर र मेयर लालबहादुर श्रेष्ठ अङ्कललाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ हाम्रो कुरा चाहिँ एकदम सजिलैसँग स्वीकारेर चाहिँ नि पोजिटिभ हिसाबले चाहिँ नि उहाँ दुईजना मिलेर फर्स्ट प्राइजको उपाधि चाहिँ उहाँहरूले उहाँहरूको तर्फबाट भनौँ न गर्न लाग्नुभयो। त्यसको लागि हाम्रो निर्मल समाज क्लब र हामी युवाहरूतर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गाउँपालिकाको गकुले दिदी, हाम्रो उपमेयर र मेयर लालबहादुर श्रेष्ठ अङ्कललाई। हस् त धन्यवाद।
मेरो घर अगाडिको बाटोलाई ढलान हान्ने भन्नु नि।
ल कता जाने ल भन्दै त सनम हामी।
हामी अब यहाँबाट गएर फ्युल हाल्ने, फ्युल हालिसकेपछि
फ्युल त हाल्नुपर्छ यार, रिजर्भमा कहाँ सकिन्छ मेरो नि।
त्यहाँबाट हामी वार्ड नम्बर 5 मा गएर
हिँड्न
वडाध्यक्षलाई पत्र दिने, अनि फर्किँदाखेरि सबैलाई मिलाएर अनि पत्र दिँदै अनि घर।
भनेपछि तेरो पछि पछि हामी आउँछ है त। ल ल हामी चाहिँ गाउँपालिकाबाट निस्किन लाग्यौँ। अब केटाहरूले कता कता लान्छ खै, पत्र ए के अरे पत्र सत्र बाँड्ने आदि इत्यादि यस्तै कुराहरू। अब के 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 त्यहाँ काम छ अरे स्वर्ण पुरमा हो कहाँ हो। अब केटाहरू अब आएपछि अब के गर्ने, हिँड्नै पऱ्यो, गर्नै पऱ्यो। त्यति छ। ल तपाईँहरूलाई एकछिनमा भेट्छु है त मेरो युट्युब फ्यामिली। यहाँ चाहिँ हाम्रो ठुलो घन्टाघर बन्दैछ, यो घन्टाघरको लागि हो। यहाँ पनि घन्टाघरमा पनि पिल्लर कति एमएमको सानो भयो भन्ने के अरे न्युज चाहिँ एउटा भाइरलै भएको थियो। पछि त एस्टिमेट अनुसार नै रहेछ भन्ने कुरा आएको थियो के अरे, त्यो कुरा के हो होइन, त्यो अब राम्रै होला, ठिकै छ। ल फाइनल्ली हामी पेट्रोल पम्प पनि आइपुग्यो होइन। सुपारी खाएको यार, कस्तो थुके थुके गर्नुपर्ने कि यार। ल हामी चाहिँ फाइनल्ली पेट्रोल पम्प पनि आइसक्यो। केटाहरूले चाहिँ अब पेट्रोल हाल्न लागिरहेको छ।
फुल टाइम हो भने 1000 हाल्ने हो,
अरे कहना क्या चाहते हो?
कति कति
होइन क्या, फुल टाइम खट्नेलाई हजारको हाल्नु कि
खट्ने त अब मौका समयले भ्याएसम्म अब हो क्या अरे, अब आफै बुझ्ने कुरा।
त्यही
पछि भएन त्यहाँ हाल्यो।
त्यही हो, खर्च किन धेरै गर्ने होइन।
तपाईँको दौडिरहने तपाईँकै हजार हाल्नु न त, अरूको मान्छे हाले भइहाल्यो।
ल सोनम सर 500को हाल्दा ठिक होला अहिले।
कहाँबाट बोल्नुभएको?
ल हामी चाहिँ अहिले चाहिँ अब बाइक त अब यताउति कुदिरहन पर्छ, त्यही भएर चाहिँ नि अब 500को पेट्रोल हाल्न लगाइरहेको छौँ हामीले। खै भान्जा हटा त, भान्जा हटाएर त रेट देखाइदिउँ अहिलेको हाम्रो।
बाइक किन्ने
तल माथि
पछि हाम्रो ठोडी गाउँपालिकाको अहिलेको रेट कति रेट 163, 163 रहेछ।
500 500 नै
500, 500। ल मेरो बाइकमा पनि यहाँ 500को हाल्न लगाइरहेको, सबैकोमा 500को हालौँ। अब समयले दिएसम्म अब सबैले चाहिँ सबै कुद्नुपर्छ, त्यही होइन।
ए कोही हुनुहुन्छ होला नि त।
कोइल सर के छ त अब हाम्रो हाल खबर?
आज फाइनली गाउँ
तिमी यार हाम्रो रानी कुसुम खान जाने प्लान पनि त्यत्तिकै क्यान्सलै भयो है।
अब यसपालि नगए पनि अब साथीहरूसँग रमाइलो गर्न नपाए पनि अर्को साल त अवश्य समय निकालेर जाउँला भन्ने।
त्यसको एउटा कन्टेन्ट बबाल आउँथ्यो कि अर्को साल अब घरमै भइएला कि नभइएला, I hope.
होइन, अर्को साल भइन्छ नि।
अब तिमी अब कता अब पोल्यान्ड पोर्चुगल जाने भनेर भन्ने अनि। ल ठिकै छ, हामी चाहिँ अब रानी कुसुम खान जाने कन्टेन्ट आउँथ्यो बबालै, किनकि हामी रानी कुसुम खान पनि जान पाएन, किनकि हामी जाने भनेर सोचिरहेको थियौँ। जे होस् साथीभाइ त्यहाँ मिलेन कि अलि कोही कता कोही कता भयो, त्यही भएर जान पाएन। अब घरमै बसिएछ भने अर्को साल हेरौँला, नभए अब यस्तै हो। ल तपाईँहरूलाई म अब एकछिनमा भेट्नेछु। अब एकछिनमा हामी चाहिँ अब घर फर्किँदै हो साथीहरू होइन। एकछिनमा अब खाजा खाने ठाउँमा गएर केटाहरूले खाजा खाने भनेको हो, खाजा खाने ठाउँमा गएर भेट्नुपर्छ। यो काम चाहिँ मन पऱ्यो है त। ल ल त्यसो भए तँलाई पनि welcome छ है मेरो भ्लगमा।
हात मलाई चोट च्यापिरहेको मेरो हाततिर फेरि हो।
ल तँलाई केही न त्यस्तो नर्मल हो, ए कमसे हात त हल्ला हाई भनेर ल हाम्रो चाहिँ नि होन्डे सर
ए हाई हाई
भन्ने
मेरो उर्फ होन्डे हो नि त, ए ट्रक साउ यो चाहिँ अब ट्रक लिएर यहीँको माल लिएर आएर रहेछ।
ओ
फेरि पनि हाम्रो धिरसिङ दाईलाई once again welcome to my vlog है दाई।
धन्यवाद भाइ।
हाम्रो यो चौतारामा फुटबल हुँदैन नि थाहा होला नि दाई, त्यसको लागि तपाईँलाई अब स्पेसल्ली विशेष भेट्न पऱ्यो कि, विशेष के दाई, विशेष के।
एकदम एकदम ल भाइहरूले गर्ने एकदम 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 भाइहरूले गर्ने ठाउँमा दाइ जहिले
बडा हरामी हो बेटा।
तन मन धन सब
ओ मलाई
ओहो ल मेरो भाइलाई पनि ल welcome.
कहाँ
मेरो चाहिँ बिहानदेखि
भोलि माल खोज्न नहारेर जान्छ कि छैन?
गाउँपालिकासम्मको भ्लग कन्टिन्यू भइरहेको कि। ल ओइ सुनिस् ओइ सोनम, मैले के भन्छु धिरसिङ दाईलाई है, यो एकदम भ्लगमा पनि ट्याक्क आइहाल्छ धिरसिङ दाईको।
तन मन धन सब ल।
यो त बोलेको त च्यापै हो।
मैले यहाँ यता हेर त ओइ सोनम, यता हेर्नु, स्पेसल्ली धिरसिङ दाईलाई मेन्सन गरिदिइसकेँ कि।
ओहो।
ल ल दाई ल ल हाम्रो धिरसिङ दाईबाट त नाइ नसी त अब हुँदै हुँदैन नि, जे भए पनि हाम्रो सामाजिक अभियन्ता दाई पनि हो नि एउटा। ल एभ्री वान, हामी चाहिँ अब गाउँपालिका गएर पनि मेयर उपमेयरलाई भेटेर पनि घर आइसक्यौँ। घर आएर पनि ग्राउन्डमा आएर पनि अब ग्राउन्डको म यहाँ सरसफाइ कार्यक्रम देखाउन गइरहेको छु। अनि यहाँ चाहिँ भाइ बहिनीहरूले अब गेम भोलि पर्सिदेखिबाट उद्घाटन छ, त्यसको लागि सरसफाइ गरिरहेको छ भाइ बहिनीहरूले। ल मेरो भ्लगमा सबलाई welcome है। यहाँ चाहिँ हाम्रो सरसफाइ कार्यक्रम भइरहेछ। कता हाम्रो भान्जीहरू, काली यसो आइ भन्न। ल पर्सिबाट उद्घाटन हुने हाम्रो निर्मल समाज क्लबको चाहिँ चौर ग्राउन्ड, फुटबल ग्राउन्ड सरसफाइ हुँदैछ। ल यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फुटबल ग्राउन्डको सरसफाइ धमाधम भइरहेको छ।
ल मामाश्री यसो हाई भनिदिउँ त। ल हाम्रो सन्देश मामा हुनुहुन्छ उहाँ चाहिँ। ल सनम सरलाई चाहिँ मैले दिउँसै गरिसक्यो। सन्तोष दाजी हेलो, ल हाई भनिदिउँ यसो होइन, हाम्रो भ्लगमा welcome छ। थाक्छ सर, दिउँसै भेट्यो नि यसो यता यसो अनुहार देखाइँदैन। भ्लग इन्डिङ गर्न लागेको हो कि दिनभरिको भ्लग इन्डिङ नै गरेको थिएन, अब चौर सौर देखाएर चाहिँ नि। ल हाम्रो चाहिँ अब ग्राउन्ड सरसफाइ कार्यक्रम अलिकति हुन बाँकी थियो। आमामामा उहाँ हाम्रो सन्दीप भट्टराई उर्फ भाउजाको किपरिङ चाहिँ बवाल छ है। ध्रुव दाई, ल हाम्रो ध्रुव दाई हुनुहुन्छ मेरो भ्लगमा, निशान गुरुङ भ्लगमा welcome छ।
गुरुङ भ्लग सबैले हेरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला।
अनि ध्रुव दाई अनि के छ त नि, अब यो हाम्रो पर्सिबाट उद्घाटन हुँदैछ गेम, त्यसको लागि चाहिँ नि अब पहिला विगतमा जे जस्तो भए पनि अब चाहिँ हामी मिलेर चाहिँ युवाहरू लागि परेर चाहिँ नि अब हामीले यो गेमलाई चाहिँ नि अब कसरी हुन्छ होइन, ठोडी गाउँपालिका अब भरिको सबै पोजिटिभ भाइब्स बोकेर चाहिँ यहाँ खेलाडी साथीहरू खेल्न आइदिनु पऱ्यो। अनि हामी सबै मिलेर गेम चाहिँ जे होस् सम्पन्न गर्नु पऱ्यो क्या दाइ। त्यही अन्तर्गत तपाईँ के भन्न चाहनुहुन्छ हल्का यसो दाइको पनि केही छ कि म्यासेज?
अब यो नयाँ जेनेरेसनको युवाहरूले जुन अहिलेको फुटबल गेम आयोजना गरिरहेछन् त्यसलाई चाहिँ भव्य र सभ्य गर्नका लागि सबैजना युवाहरू जति पनि टिमका युवाहरू यहाँ ठोडीवासीहरू उपस्थित के अरे यहाँ खेल्न आउनुहुन्छ आफ्नो आफ्नो टिमबाट, उहाँहरू चाहिँ अनुशासनमा रहेर सबैजनाले आफ्नो ठोडीको गेम हो, आफ्नो गौरव हो भनेर त्यसलाई नियम पालना गरेर खेलिदिनु भएदेखि
त्यही हो कि आफ्नो ठाउँ आफैले बनाउने हो दाइ होइन। त्यही भएर खेलाडी साथीहरू पनि सभ्य भएर चाहिँ नि हाम्रो सभ्य र भव्यताले चाहिँ सम्पन्न गर्नु पऱ्यो। पहिलाको जस्तो त्यो उस गरेर पनि कोही पनि त्यसरी चाहिँ नि उस नगरिदिनु होला होइन।
म स्यास्या भयो कि लौरेर।
अरू केही भन्नु छ दाइ?
ठिक छ, बाँकी कुराहरू पछि गर्दै गरौँला।
ल thank you हाम्रो ध्रुव दाईलाई पनि। अनि त्यही हो, अब आजको भ्लग के कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। र thanks for watching everyone, stay happy stay healthy भन्दै चाहिँ नि आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। ल बाई।